7 वर्षीय रितेश यादव एकाएक आफ्नो देब्रे आँखा देख्न छोड्छन्। भर्खर कोपिला लागेर फुल्न थालेका छोराको आँखा नदेख्ने खबरले उनका बाबु हरिया यादव विभिन्न अस्पताल भौतारिन्छन्। सप्तरीबाट उपचारका लागि कहाँ जाने भन्ने निचोड निकाल्न नसकेका उनी उपचारका लागि इन्डिया जाने कुरालाई आर्थिक अवस्थाले गर्दा थाती राख्दै काठमाडौँ स्थित उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पताल बाँसबारी आइपुग्दछन्। न्युरो अस्पताल बाँसबारी आइपुग्दा उनीसँग भेटिन्छन् न्युरोसर्जन डाक्टर सुरज थुलुङ। जब रितेशको एमआरआई गरेर हेरिन्छ, टाउकोमा ठूलो ट्युमर भेटिन्छ। आशाको नयाँ किरण तब देख्छन् जब न्युरोसर्जन डाक्टर थुलुङले उहाँलाई यस प्रकारको ट्युमरको उपचारमा लाग्ने सबै प्रविधि जस्तै लाइका माइक्रोस्कोप, पूजा, न्युरो नेभिगेसन न्युरो अस्पतालमा नै उपलब्ध रहेको तसर्थ रितेशको उपचार पनि आफै गर्ने बताउँदछन्। ट्युमर जस्तो डरलाग्दो रोगले गर्दा आफ्नो छोराको जीवन सकियो भन्ने सोच राखेका हरिया यादव ट्युमरको सफल उपचार पश्चात आफ्ना रङ्गीन सपना कोर्दै रितेश यादव अस्पतालबाट डिस्चार्ज भएका छन् भने ती सपनालाई साकार बनाउने अठोट मनमा लिएर न्युरो अस्पताल बाँसबारीलाई धन्यवाद भन्दछन्।
नमस्ते, म doctor Suraj Thulung, neurosurgeon, Upendra Devkota neuro hospital बाँसबारीमा कार्यरत छु। हालसालै हामीले 7 वर्षको बच्चाको दिमागको ब्रेन ट्युमरको अपरेसन गरेको थियौँ। बच्चालाई सुरुमा टाउको दुख्ने, उल्टी हुने, दुवै आँखाले राम्ररी नदेख्ने समस्या लिएर आएकोमा हामीले एमआरआई गर्दा दिमागको केन्द्रमा दिमागको ट्युमर देखियो, क्रेनियोफेरेन्जियोमा देखियो र त्यो क्रेनियोफेरेन्जियोमाले दिमागमा पानी पनि जमेको हुनाले इनिसियली हामीले दिमागको एक्स्ट्रा पानी पेटमा लगेर तर्कायौँ, भिपी सन्ट गऱ्यौँ। सेकेन्ड फेजमा दिमागको त्यो क्रेनियोफेरेन्जियोमाको टोटल रिमुभल गऱ्यौँ। बच्चालाई ट्युमरले आँखाको नानी पनि चेपेकोले गर्दाखेरि आँखा नदेखिने समस्या, एकतिर बायाँ आँखा नदेख्ने समस्या थियो। अपरेसन पछि अहिले क्रमिकमा आँखाको पनि सुधार भएको छ र बायाँ आँखाले पनि देख्न थालेको छ। यस प्रकारका ब्रेन ट्युमरहरू हामीले वर्षमा 100 जना जतिको हामी गर्ने गर्छौँ र मेन ब्रेन ट्युमरमा सबैले याद गर्नुपर्ने कुरा चाहिँ सही समयमा चाहिँ उपचार गरियो भने त्यसको निवारण हुन्छ र आउटकम पनि राम्रो भएर जान्छ र बच्चाको उपचारमा पनि सबै ट्युमर निकाल्न सकेको कारणले गर्दा बच्चाको अहिले आँखामा सुधार भएको छ, टाउको दुख्ने अरू समस्याहरू छैन। यो बच्चा जस्तै कसैलाई यस्तै खालको सिम्टम्सहरू देखा परेको खण्डमा छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोला। नमस्ते।